आमा अद्वितीय हुनुहुन्छ हाम्रो। त्यो आमाको क्षमताको अलिकति अंश मात्रै पनि हामीसँग भइदिए हुन्थ्यो भन्ने हामीलाई ईर्ष्या पनि लाग्छ। लडेपछि एकैचोटि ट्रक आएर म माथि पर्यो, कुद्दै गरेको ट्रक मुनि म परेँ। त्यसका त्यो अस्थि पञ्जर ती घुमेका ती सारा चिजहरू म मुनिबाट त्यो मेसिनहरू देखिरहेको थिएँ, तर मेरो हात चाहिँ ट्रकको चक्का मुनि परेको थियो। सारिसक्नु नसकेपछि फेरि पछि फेरि ठिक हुँदैन र गाली गरेर जानुहुन्थ्यो। म एकदमै रुँदै ठसठस कनेर म देब्रे हातले त्यो पत्रिकाको एक पेज दुई पेज सार्थेँ। तर उहाँहरू त नर्स जस्तो मान्छे, सिनियर मान्छेहरूलाई त यो एक्सिडेन्ट भएर आएको बच्चा, यसले भोलि पढ्नुपर्छ, यसले लेख्न यहीँ सिकेर जाओस् भन्ने उहाँको जुन भावना छ, त्यो भावनाले नै मलाई त्यो 1 महिना 7 दिन म अस्पताल बसेँ। त्यो 1 महिना 7 दिन अस्पतालबाट निस्किँदा म देब्रे हातले लेख्न सक्ने भएर निस्किन्थेँ। यहाँहरू जो जो जुन जुन पेसामा हुनुहुन्छ तपाईँहरू सक्रिय रहिदिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, इमान्दार भएर नलागेका कारणले यो देशले यो हविगत बेहोरिरहेको छ। हाम्रो देशको सामाजिक अवस्था खच्कँदो छ। हामी यौन दुराचारको शिकार भएका छौँ, हामी ड्रग्सहरू लगायतका दुर्व्यसनको शिकार भएका छौँ। असफलताको चुलीमा नेपाल अगाडि उभिएको छ, पारदर्शिता हामीमा छैन। यो सबैको पछाडिको कारण हो इमान्दारी।
यहाँको अहिले के छ नयाँ नौलो खबर, के गर्दै हुनुहुन्छ?
ठिकै छ। अब हामी त सामान्यतः आधारभूत रूपमा टिचिङ प्रोफेसरको मान्छे, टिचिङमै छु, पढाउँदैछु, यस्तै छ, चलिरहेछ। अलिअलि सामाजिक काममा पनि कुदाइ हुँदैछ।
पदार्थ कहिल्यै नष्ट भई समाप्त हुँदैन, न त नयाँ पदार्थ नै बनाउन सकिन्छ। विज्ञानको यो यथार्थ हामी विभिन्न उदाहरणहरूबाट प्रष्ट पाउन सक्छौँ। साँच्चै नै भगवानले कसैलाई केही कमी गरेको हुन्छ भने उसलाई अरू अझ बढी नै दिएको पनि हुन्छ। आज हामी यस्तो व्यक्तित्वका धनीसँगको जीवन यात्रामा यात्रा गर्दैछौँ, जसको नाम नै काफी हुन सक्छ जीवन कथा भन्नुमा। धरानको अति नै सुन्दर र विविधताले भरिपूर्ण विशेषताले सजिएको पवित्र स्थल धरान 14 विजयपुरमा आफ्नो पुस्ताको 150 वर्ष पुरानो इतिहास रहेको बताउनुहुन्छ राजेन्द्र शर्मा। विक्रम सम्वत 2017 साल माघ 24 गते बुबा गङ्गाधर पोखरेल अनि आमा कृष्णदेवी पोखरेलको कोखबाट छैटौं सन्तान यानि कि कान्छो सन्तानको रूपमा यिनै मनमोहक ठाउँ विजयपुरमा जन्मनु भएको थियो राजेन्द्र शर्मा। बुबा गङ्गाधर पोखरेल पेसाले शिक्षक भएरै पनि होला, सायद उहाँका सबै सन्तानहरू निकै नै बौद्धिक स्तरका बन्न पुगेका छन्।
आमा बुवाका जम्मा हामी 6 जना सन्तान। त्यो 6 जना सन्तानमध्ये हामी 6 जनाले मास्टर्स गरेका छौँ। मेरो जेठो दाजु स्वयं प्रकाशले अङ्ग्रेजीमा एमए गर्नुभएको छ। मेरो माइलो दाजु भाषा विज्ञानमा पिएचडी गर्नुभएको छ। मेरो साइलो दाजुले इन्जिनियरिङमा एमई गर्नुभएको छ। म कान्छो भाइ, मैले कमर्समा एमकम गरेको छु। मेरो जेठी दिदीले इकोनोमिक्समा एमए गर्नुभएको छ र मेरो कान्छी दिदीले कल्चरमा एमए गर्नुभएको छ।
अध्ययनको सिलसिला यिनै दन्तकाली मन्दिरको पाटीबाट सुरु गरी विक्रम सम्वत 2027 सालमा कक्षा 6 मा हाल श्री पब्लिक उच्च माध्यमिक विद्यालय धरान 12 रहेको स्कुलमा एडमिसन गर्न पुग्नुभयो।
यहीँबाट दन्तकाली पाटी, जहाँ अहिले मन्दिरको पाटी हो, त्यही पाटीमा हाम्रो पढाइ हुन्थ्यो। एउटा तलतिर एउटा माथितिर जम्मा दुईवटा पाटी छन् त्यहाँ। त्यही दुईवटा पाटीमा तल्लोपट्टि पाटीमा 3वटा क्लास, खुल्लामा 3वटा क्लास र माथिल्लोपट्टि पाटीमा खुल्लामा 2वटा क्लास। त यसरी हाम्रो दुःखले त्यो पञ्चायत स्कुल थियो दन्तकाली मन्दिरमा। ती नै मैले मेरो शिशु कक्षादेखि 1 क्लास, 2 क्लास, 3 क्लास म पढेँ र 4 क्लासमा पढ्दा पढ्दै मेरो बुवा पब्लिक हाई स्कुलमा पढाउनुहुन्थ्यो। त्यसले गर्दा मलाई 4 क्लासमा हाफ इयरली जाँच दिएपछि उहाँले भन्नुभयो, मलाई अब ममा के देख्नुभयो थाहा छैन, तर यसले 6 क्लासमा एडमिसन गरिदियो भने यसले पढाइ सक्छ होला हौ पढ्न भन्ने घरमा उहाँहरूले सल्लाह गर्नुभयो र मलाई 6 क्लास पढ्छस् भनेर सोध्नुभयो। सोधेपछि म त उत्साहित भएँ, म साथीहरूलाई त 2 क्लास पछाडि छोडेर उफ्रिन पाउने भएँ, एकदम उत्साहित भएर म हुन्छ भने मैले 6 क्लासमा मेरो नाम लगेर हाफ इयरली एक्जामपछि लेखिदिनु भयो। लेखिदिएपछि म यहाँ क्लासको फर्स्ट विद्यार्थी थिएँ पञ्चायत स्कुल पढ्दा भने, तर कक्षा 6 मा मैले हाफ इयरली पछि जाँदा मेरो पढाइको लोड पनि धेर भएछ क्या र मेरो त भरे 39-40 नम्बरतिर मात्रै नाम आयो 6बाट 7 जाँदा। म दुखी पनि भएँ, म फर्स्ट हुने मान्छे चाहिँ 40 रोल नम्बरमा नाम आयो भनेर म अलि दिन दुखी पनि भएँ। तर त्यो के लामो समय रहेन, फेरि 7बाट 8 जाँदा त म फेरि टप 10 भित्र परि नै हालेँ।
उरन्ठ्यौला उमेर अनि कहिल्यै पछि नहट्ने स्वभाव, सधैँ जिततिरै लम्किने बानीले कहिलेकाहीँ जीवनमा ठेस लगाइदिन्छ। यस्तै भयो राजेन्द्र शर्माको जीवनमा पनि। त्यो कलिलै उमेरमा आफ्नो दायाँ हात गुमाउन पुग्नुभयो।
8 क्लास पढ्दै गर्दा एउटा दुःखद घटना भयो। मर्निङ स्कुल थियो, त्यो मर्निङ स्कुलको बेला चाहिँ म स्कुलबाट हाफ टाइमको टाइममा गीता मन्दिर निस्किएर फेरि पब्लिक हाई स्कुल जानलाई म गीता मन्दिर आएको थिएँ। साथीहरूको एउटा समूह थियो, मसँग सुरेश ढुङ्गेलजी, टोमराज पोखरेल, मोहन कोइराला जस्ता मेरा यहाँका साथीहरू थिए। ती साथीहरूसँग म गीता मन्दिर आएको थिएँ। गीता मन्दिरबाट जब पब्लिक हाई स्कुलतिर फर्किँदै थिएँ, फर्किँदै गर्दा अहिले एक्ज्याक्टली जहाँनिर त्यो एसबिआई ब्याङ्क छ, त्यो एसबिआई ब्याङ्क भएकै घरको ठ्याक्क अगाडिपट्टि इँटा थुपारेको थियो, बाटोमा घर निर्माण हुँदै थियो। त्यति बेलाको नयाँ बजारको बाटो साँगुरो थियो, अलिक पछि अलिक फराकिलो पनि भयो, त्यो बेला साँगुरो बाटो थियो। त्यहाँ इँटा थुपारेको थियो, तलबाट एउटा लोडेड ट्रक आउँदै थियो। मैले देखेको पनि थिएँ त्यो ट्रक आउँदै गरेको, तर त्यो ट्रक आउनुभन्दा पहिला म अब छरितो उमेर, म नागेर गइहाल्छु नि भनेर म इँटाभन्दा देब्रेतिरबाट नागेर जाने भएँ। म इँटामा टेकेर लडेँ, लडेपछि एकैचोटि ट्रक आएर म माथि पऱ्यो। कुद्दै गरेको ट्रक मुनि म परेँ। त्यसका त्यो अस्थि पन्जर, ती घुमेका ती सारा चिजहरू म मुनिबाट त्यो मेसिनहरू देखिरहेको थिएँ, तर मेरो हात चाहिँ ट्रकको चक्का मुनि परेको थियो, अगाडिको हात, र मलाई ट्रकले खिच्यो। म बेहोस भएको थिइनँ, म कराइरहेको थिएँ। सायद बाहिर हल्ला भएछ, पछि मलाई मानिसहरूले भने मान्छे खिच्यो मान्छे खिच्यो भनेपछि ट्रकले ब्याक गर्यो भनेर भने। तर मेरो ब्याक गर्दाखेरि पनि मेरो हातको त्यो तातो ट्रकको जुन चक्का छ, चक्कामा मेरो हात सबै टाँसिएको थियो र मैले त्यो सोहोरेर त्यहाँबाट अर्को हातले सोहोरेर मैले भुँडीमा हातलाई यसरी भेला पारेँ। भेला पारेर म त्यहाँबाट घिस्रेर म आफै निस्केँ। म ट्रकबाट बाहिर निस्किसकेपछि नगरपालिकाको त्यति बेला एकजना नगर पञ्चायतले नै, नगर पञ्चायत भन्थे, नगर पञ्चायतको पानीको वितरण सबै नगर पञ्चायतले गर्थ्यो। त्यो नगर पञ्चायत 29 सालको घटना हो यो। नगर पञ्चायतको एकजना पानीको प्लम्बर थिए नरबहादुर लिम्बू भन्ने। ती नरबहादुर लिम्बूले चाहिँ मलाई ती लामो दारी पाल्थे, हामी नरबहादुर दाई भनेर चिन्थ्यौँ, उहाँले नै मलाई बोक्नुभयो। बोकेर यसरी झोलुङ्गो जस्तो पारेर बोकेर कुदाएर अस्पताल लानुभयो। अस्पतालमा त्यो बेला छत्र अमात्य डाक्टर हुनुहुन्थ्यो धरानकै, अनि उहाँले चाहिँ यहाँ यो काम हुँदैन भनेर प्राथमिक उपचारहरू गर्नुभयो। मेरो बुवा आमाहरू सबैलाई खबर गर्नुभएछ अनि सबैजना भेला भएर मलाई त्यति बेला यो अहिले जुन बिपिकेआइएचएस छ त्यहाँ बेलायतीहरूको अस्पताल थियो, त्यो हस्पिटलमा हस्पिटलाइज गरेर त्यहाँ मेरो हात काटियो।
31 सालमा आफ्नो स्कुलको पढाइ समाप्त गर्न सफल हुनुभयो, यानि कि एसएलसी उत्तीर्ण गर्नुभयो।
त्यो हात काटिएपछि अब पहिले सुरुको 7 दिन त यसै रोएर बित्यो, तर त्यसपछिको समय चाहिँ भने मलाई सम्झना छ एकजना त्यहाँ एसबी राई भन्ने हुनुहुन्थ्यो नर्स। उहाँले के गर्नुहुन्थ्यो भने एउटा पत्रिका लिएर आउनुभयो, हेर्दा चाहिँ अङ्ग्रेजीमा छापिए जस्तो, तर सर नेपालीमा पढ्नुहुन्थ्यो उहाँहरू। छक्क पर्थेँ म त्यो पत्रिका, पर्वते भन्ने एउटा पत्रिका निस्किन्थ्यो त्यो बेला, त्यो ब्रिटिस गोर्खाहरूले निकाल्थे। त्यो निकाल्ने पत्रिका रोमनमा लेखेको हुँदो रहेछ, इङ्ग्लिस स्क्रिप्टमा, तर नेपाली जस्तो। अनि त्यो पर्वते भन्ने पत्रिका ल्याएर मलाई दिनुहुन्थ्यो र एउटा कपी कलम ल्याएर दिनुभयो। यो एक पेज दुई पेज सारिसक्नु, नसकेपछि फेरि पछि फेरि ठिक हुँदैन र गाली गरेर जानुहुन्थ्यो। म एकदमै रुँदै ठसठस कनेर म देब्रे हातले त्यो पत्रिकाको एक पेज दुई पेज सार्थेँ। म पो केटाकेटी थिएँ त, मलाई पढ्नुपर्छ लेख्नुपर्छ भन्ने कुराको त्यो बेला चेतना नहुन सक्छ, तर उहाँहरू त नर्स जस्तो मान्छे, सिनियर मान्छेहरूलाई त यो एक्सिडेन्ट भएर आएको बच्चा, यसले भोलि पढ्नुपर्छ, यसले लेख्न यहीँ सिकेर जाओस् भन्ने उहाँको जुन भावना छ, त्यो भावनाले नै मलाई त्यो 1 महिना 7 दिन म अस्पताल बसेँ। त्यो 1 महिना 7 दिन अस्पतालबाट निस्किँदा म देब्रे हातले लेख्न सक्ने भएर निस्किन्थेँ।
उहाँको चाहिँ त्यो अब अलि भावुक पनि भएँ म। अनि यसरी त्यो समय बित्यो। गर्मी बिदा पनि भएको थियो। गर्मी बिदापछि म घर आएँ। घर आएर म स्कुल जाँदा चाहिँ अब साथीहरूले अनौठो ढङ्गले हेर्थे, त्यस्तो खालको परिस्थिति थियो। अनि कक्षा 8को रिजल्ट पनि मेरो त्यति राम्रो आएन, किनभने त्यो बेला लेफ्ट ह्यान्डले लेख्नुपर्ने, मेरो स्पिड अलिक कमै थियो, तुलनात्मक रूपले अलिक कम नै स्पिड थियो र त्यो राम्रो रिजल्ट आएन। पढ्न म जान्ने नै थिएँ तर लेख्न नसकेर म अलिक पछाडि 9-10 रोल नम्बरतिर मात्रै मेरो नाम आयो 8 क्लासमा। तर 9 क्लास पुगेपछि, 10 क्लास पुगेपछि, 10 क्लासको टेस्ट आएपछि चाहिँ भने त्यो मैले रिकभर गरेँ र म फेरि पनि टप 3मै थिएँ र हामीले 31 सालमा एसएलसी दियौँ। पब्लिक हाई स्कुलबाट त्यो बेला एसएलसी पास गर्ने सङ्ख्या अत्यन्तै धेरै थियो।
विक्रम सम्वत 2032 सालमा उच्च शिक्षाको सुरुवात यही धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट व्यवस्थापन विषयबाट सुरु भएको थियो।
जुन प्रपोज ल्यायो त्यो प्रपोजमा त्यति बेला नगर विकासका अध्यक्ष थिएँ म।
मास्टर डिग्री भने काठमाडौँको किर्तिपुरबाट गर्नुभएको थियो।
जोइन गरेँ महेन्द्र क्याम्पसमा, आइकम पढेँ, बिकम पनि मैले महेन्द्र क्याम्पसमै पढेँ। त्यो 32-34मा आइकम र 34-36मा बिकम पढेँ। अनि 36 सालपछि चाहिँ 36 सालको एउटा विद्यार्थी आन्दोलन भयो। त्यो आन्दोलन सँगसँगै हामी पनि किर्तिपुर पढ्न गयौँ। त्यो बेला विद्यार्थी युनियन रिस्टेट गर्ने, पुनर्बहाली गर्ने कुरा भयो र विद्यार्थी युनियनहरू जन्मिए। त्यो बेला खारेजी भएको थिए, 32देखि 36सम्म विद्यार्थी युनियनहरू खारेज भएको थिए। अनि 36मा भएपछि फेरि रिस्टेट भएपछि हामी किर्तिपुरमा फेरि विद्यार्थी राजनीतिमा अलि दिन अनेरा सोबिउको विद्यार्थी राजनीतिमा म होस्टेल कमिटीमा, सांस्कृतिक समितिमा थिएँ। त्यो सांस्कृतिक समितिमा केही गीतहरू गाउँथेँ, केही कविताहरू सुनाउँथेँ, यस्तै हुन्थ्यो। र त्यो 3 वर्ष लगभग 30 महिना म होस्टेल बसेँ।
ठिक 22 वर्षको उमेरमा आफ्नो अध्ययन पुरा गरी धरान फर्किनु भएको थियो भने त्यही समयमा नै जीवनको अर्को महत्त्वपूर्ण निर्णय गर्ने बेला पनि आएको थियो। त्यो हो विराटनगरका छत्रमणि लुइटेलका सुपुत्री सुशीला लुइटेलसँग वैवाहिक सम्बन्धमा बाँधिन पुग्नु भएको थियो।
त्यो 3 वर्षको दौरानपछि चाहिँ 39 साल मङ्सिरमा मेरो सुशीलासँग बिहे भयो। जीवन सङ्गिनी मेरो सुशीला लुइटेलकी छोरी हुन्, उनी विराटनगरकी।
त्यही समयमै तुरुन्त धरानको महेन्द्र बहुमुखी क्याम्पसमा अध्यापनको अवसर पनि जुर्न आयो र विक्रम सम्वत 2039 सालबाटै महेन्द्र क्याम्पस धरानमा पढाउन थाल्नुभयो।
त्यो सहयोगबाट निर्माण भएको त्यति बेर चाहिँ डन्डु सर
बिस्तारै प्रगतिका दिनहरू अघि बढ्दै आइरहे, जसरी मेहनत र लगनशीलता पनि उहाँले बढाइ नै रहनु भएको छ।
म्यानेजमेन्ट फ्याकल्टीको रिसर्च डिपार्टमेन्ट सब्जेक्टमा मास्टर्स डिग्री गर्नेले पनि बिहा भइसकेपछि म फेरि थेसिस लेख्ने क्रम मेरो बाँकी नै थियो र म काठमाडौँ फर्केँ। तर फागुन 1 गतेदेखि मलाई यहाँ धरानमा कुमार सर क्याम्पस सिफ्ट हुनुभयो। कुमार सर क्याम्पस सिफ्ट भएपछि कुमार कार्की सरले ल पढाउन तिमी पनि आऊ, यहाँ टिचरको साह्रै खाँचो भयो कमर्सको भन्नुभयो र म पढाउन क्याम्पसमा आएँ। क्याम्पसमा आएपछि त यतै यतै हराइएछ भन्नु पऱ्यो क्याम्पसमै। अनि त्यसपछि थेसिस बुझाएँ, यहीँ असिस्टेन्ट लेक्चरर भएँ, यहीँ लेक्चरर, यहीँ रिडर र अहिले म रिडर पदमा कार्यरत छु, सहप्राध्यापक पदमा। यसरी बाल्यकालदेखि मेरो शिक्षा दीक्षादेखि सारा चिजको पछाडिको मेरो ब्याकिङ हुन्छ नि, एउटा सपोर्ट हुन्छ नि, त्यो सपोर्टमा मेरो गार्जेनहरू, मेरो बुवा पेसाले शिक्षक हुनुहुन्थ्यो।
विक्रम सम्वत 2041 साल ज्येष्ठमा पहिलो सन्तानको रूपमा छोरा कुन्दन पोखरेलको जन्म भयो। लगत्तै 2 वर्षपछि दोस्रो तथा अन्तिम सन्तानको रूपमा छोरी कुमुदा पोखरेलको पनि जन्म भयो। आफ्ना सन्तानलाई राम्रो उच्च शिक्षा प्रदान गरी असल र जिम्मेवार अभिभावकको मात्रै नभई एक असल र कर्तव्यनिष्ठ छोराको रूपमा समेत आफूलाई उभ्याउन सफल भइरहनु भएको उदाहरण हामी पाउन सक्छौँ। लगभग 88 वर्षीय वृद्ध आमा कृष्णदेवी पोखरेलको सेवामा लागिरहनु भएको यो दृश्यबाट राजेन्द्र शर्मालाई।
पहिले सागर वा हिमालय पनि जो नागुला भन्दथ्यो, अहिले आँगनसम्म पुग्न उसको छाती गुहार्ने भयो। मलाई त अब लहर टुँडिसके पनि थाङ्ग्रो चाहिँ सफा हालिराख्नुपर्छ। यो बलियो थाङ्ग्रो।
लगभग अहिले कति वर्षको पो यहाँ पुग्नुभयो?
म अहिले 53 वर्ष पुगेर
53 वर्ष, 54 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। आमा साथमै हुनुहुन्छ है।
साथमै हुनुहुन्छ आमा, मसँग हुनुहुन्छ। अब कस्तो हुँदो रहेछ भने हामी कहाँ चाहिँ न्युक्लियर फ्यामिलीको सिस्टम विकास हुँदैछ। सानो सानो परिवारको, 4 जनाको परिवार, 5 जनाको परिवारको रूपमा हामी फ्यामिली विकास हुँदैछौँ नेपालको एज ए होल। हाम्रो पनि त्यस्तै छ, हामी सबै दाजुभाइहरू आफआफ्नै व्यवहार गर्छौँ। आमा मसँग हुनुहुन्छ अहिले र आमाको उमेर लगभग 88 वर्ष, अब चैतदेखि उहाँ 88 लाग्नुहुन्छ, 87 कम्प्लिट गर्नुहुन्छ र 88 वर्षमा हुनुहुन्छ। आमाको उत्साह, जोस, जाँगर उत्तिकै छ। आमासँग एउटा अलौकिक खालको क्षमता पनि छ। त त्यो क्षमताले गर्दा पनि हामी आमासँग नतमस्तक छौँ। हामीले जति धेरै पढेको भने आमाले एउटै विषयमा एमए गर्नुभएको छैन, तर हामी 6 जना एमए भन्दा आमा माथि हुनुहुन्छ। त्यो आमाको क्षमता, आमा अद्वितीय हुनुहुन्छ हाम्रो। त्यो आमाको क्षमताको अलिकति अंश मात्रै पनि हामीसँग भइदिए हुन्थ्यो भन्ने हामीलाई ईर्ष्या पनि लाग्छ। एउटै परिवारमा छौँ, हुँदाहुँदै पनि त्यो एउटा ईर्ष्या लाग्छ। आमा स्वास्थ्यको हिसाबले अहिले अब धेरै हिन्डुल गर्न सक्नुहुन्न, औषधि सेवन गर्नुहुन्छ, प्रेसरको बिमारी हुनुहुन्छ। अहिले बुढेसकालले गर्दा अहिले पछिल्लो समयमा 2-3 महिनादेखि कान सुन्न बन्द भयो। त यो सबै चिज हुँदाहुँदै पनि तर आमाको त्यो अद्वितीयता जुन छ, त्यो अद्वितीयताको अगाडि चाहिँ हामी नतमस्तक छौँ। हामी सबै सन्तान आमा जस्तो हुने प्रयत्न गर्छौँ। पढेर त के भएर, एरिस्टोटलसँग एमएको डिग्री थियो, प्लेटोसँग एमएको डिग्री थियो, थिएन नि होइन। तिनीहरू मास्टर्स गरेका थिएनन्, पिएचडी त होइनन् नि। तर अहिले मास्टर्सले पिएचडीले जानेभन्दा धेरै गुणा बढी ज्ञान एरिस्टोटल प्लेटोहरूसँग थियो, उनीहरू फिलोसफर थिए। म त आमाभित्र त्यो एरिस्टोटल, त्यो प्लेटोको त्यो क्षमता मैले आमाभित्र महसुस।
Nepal Red Cross Society Dharan, Saraswati Balashram Dharan, Pindeshwar Babadham Samiti Dharan र सप्तकोशी आश्रम चतराका आजीवन सदस्य हुनुहुन्छ। अनि अरुण फाइनान्स धरानका संस्थापक शेयर धनी समेत रहनु भएको छ।
विश्वविद्यालय लिङ्ग्विस्टिक्स विभाग भाषा विज्ञान विद्युत प्राधिकरणमा
सुनकोशी सहकारी संस्थाका संस्थापक एवं अध्यक्ष समेत रहनु भएको छ भने सगरमाथा कलेजका संस्थापक प्रिन्सिपल एवं वर्तमान अध्यक्ष समेत रहनु भएको छ। अनि त्यसैगरी अन्य सामाजिक संस्थाहरूमा नागरिक समाज धरानका सदस्य, नागरिक अनुगमन तथा सरोकार मञ्चका उपाध्यक्ष, विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध हुँदै आफ्ना दिनहरूलाई यसरी बिताइरहनु भएको छ भने लेखा परीक्षकको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ।
जे पेसामा लाग्नुहुन्छ सक्रियता तपाईँको जीवनको सफलताको मुख्य कुरा हो। त्यसैले म विद्यार्थीहरूलाई पनि भन्छु, मेरा साथीभाइलाई पनि भन्छु र यो तपाईँहरूको टेलिभिजन मार्फत म तमाम दर्शक महानुभावहरूमा पनि बिन्ती गर्छु, यहाँहरू जो जो जुन जुन पेसामा हुनुहुन्छ तपाईँहरू सक्रिय रहिदिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, इमान्दार भएर नलागेका कारणले यो देशले यो हविगत बेहोरिरहेको छ। अहिलेको मात्रै कुरा होइन यो। हामीले अहिले 500 वर्ष अगाडिदेखिको नेपालको इतिहास हेर्दै आयौँ भने त्यहाँ छल, कपट, धोका, षड्यन्त्रबाट हाम्रो नेपाल गुज्रिँदै आएको छ र कहिले पनि इमान्दार भएर लाग्नेको यहाँ कहिले कदर भएको छैन। भीमसेन थापा जस्तो मानिस जसले 33 वर्ष यो देशमा प्रधानमन्त्री चलाए र त्यो भीमसेन थापा जस्तो मानिसलाई पनि षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरियो र उनी देशभक्त थिए र उनलाई समेत देशभक्त होइनन् भन्ने रूपमा प्रस्तुत गर्न अहिले मानिसहरू लागिरहेका छन्। यो सबै इमान्दार भएर नलागे बापत हाम्रो देशको आर्थिक अवस्था खच्कँदो छ, हाम्रो देशको सामाजिक अवस्था खच्कँदो छ, हामी यौन दुराचारको शिकार भएका छौँ, हामी ड्रग्सहरू लगायतका दुर्व्यसनको शिकार भएका छौँ, असफलताको चुलीमा नेपाल अगाडि उभिएको छ, पारदर्शिता हामीमा छैन। यो सबैको पछाडिको कारण हो इमान्दारी। त इमान्दारी पहिलो कुरा, दोस्रो कुरा अघि मैले भने एक्टिभ, सक्रियता, लगन, त्यो दुईटा चिज। म यति नै कुरा बिन्ती गर्न चाहन्छु, जे पेसामा हुनुहुन्छ लगन तपाईँहरूलाई आवश्यक छ, इमान्दारी आवश्यक छ।
हवस् त, यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।